विगत हाम्रो यस्तो किसिमको जीवनको अभिन्न अङ्ग हो जसलाई हामीले चाहेर पनि छोड्न सक्दैनौँ। यो हामी सँगसँगै जीवनको अन्तिम यात्रासम्म आइरहनेछ र असल विगतलाई सम्झिनको लागि अङ्ग्रेजी शब्द नोस्टाल्जिया चलाइन्छ, जसले चाहिँ हाम्रा विगतमा भएका असल कुराहरूको स्मरण गर्दाखेरिको अनुभवलाई व्यक्त गर्दछ। जब जब हामी आफ्नो बाल्यकाललाई सम्झिन्छौँ, बचपनको दिनहरूलाई सम्झिन्छौँ, बचपनका हितैषी मित्रहरूलाई सम्झिन्छौँ, बचपनमा गरेका रमाइला क्षणहरूलाई सम्झिन्छौँ, त्यतिखेर पछि जब हामी उमेर ढल्किँदै जाँदाखेरि ती दिनहरूको झझल्को आउँदाखेरि एक किसिमको अनौठो अनुभव हुन्छ र त्यसलाई नोस्टाल्जिया भनिन्छ। कतिपटक त्यो नोस्टाल्जिया मात्र नभएर रिग्रेट पनि हुन्छ। कतिपटक त विगतलाई जब हामी सम्झिन्छौँ, यदि हामीसँग शक्ति भएको भए, यदि हामीसँग फर्केर जाने सम्भावना भएको भए हामी बेग्लै किसिमको बाटोमा जान्थ्यौँ होला, बेग्लै किसिमको निर्णय गर्थ्यौँ होला, बेग्लै किसिमको व्यवहार हामीले जीवनमा उतार्थ्यौँ। र जुन प्रकारको विगत हामीसँग छ अहिले, त्यसलाई चाहे सकेको खण्डमा बदल्न पनि हामी कतिपटक चाहन्थ्यौँ होला यदि मौका मिलेको भए। त्यसकारण त्यो चाहिँ एकदमै पछुतो रिग्रेटफुल विगत पनि हामीसँग हुन्छ। मित्रहरू, हामी सबैसँग हाम्रा विगतहरू छन्। कोही पनि एकदमै विशुद्ध व्यक्ति छैन जसले भन्दछ मैले जिन्दगीमा सबै ठिक गरेँ, मैले जीवनमा सबै रहर लाग्दा दिनहरू बिताएछु भनेर। धेरैको जीवनमा त्यस्ता दिनहरू पनि छन् जो हामी बिर्सन चाहन्छौँ, जसको सम्झना हामी गर्न चाहँदैनौँ। त यसकारण मित्रहरू, तपाईँ र म जसले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ, हाम्रो निम्ति पनि हाम्रो विगत अत्यन्तै ज्वलन्त एउटा जीवित जीवनको अभिन्न भाग नै हो। यसलाई कुन प्रकारले हामी हेर्दछौँ त्यसले हाम्रो वर्तमानलाई र भविष्यलाई पनि असर गर्दछ। र विगतलाई यदि हामीले सम्झिने बेलामा हामीलाई रहर लाग्छ अथवा केही न केही कुरो गुमेको जस्तो लाग्छ, ती रमाइला दिनहरू गएको, हातबाट फुस्किएको, अथवा ती रमाइला सम्बन्धहरू सिद्धिएको, अथवा ती रमाइला अनुभवहरू फेरि आउने सम्भावना नभएको देख्दा जुन प्रकारको दुःख लाग्छ त्यो एक किसिमले ठिकै पनि हो, किनभने जिन्दगी हर मोडबाट भएर जान्छ। तर यदि विगतलाई सम्झिने बेलामा एक किसिमको खिन्नता, मैले किन त्यस्तो जीवन बिताएँ होला, मैले किन आफूलाई त्यस्तो ठाउँमा लग्यो होला, मैले किन त्यो बाटो रोज्यो होला, मैले किन त्यस्ता शब्दहरू चलाए होला, मैले किन त्यस्तो प्रकारको व्यवहार जीवनमा उतारे होला, मैले त्यो निर्णय किन लियो होला, त्यो काम किन गर्यो होला, त्यो बाटोमा किन, त्यो मान्छेसँग किन लाग्यो होला, यस्ता प्रकारका पछुतोपूर्ण विगतका अनुभव हामीसँग छन् भने पनि बाइबलले हामीलाई ती विगतमाथि विजय हासिल गर्नको लागि कलवरी क्रुस हाम्रो सामनेमा परमेश्वरले राख्नु भएको छ। त्यो कलवरी क्रुसमा तपाईँको विगतलाई, मेरो विगतलाई जब हामी लगेर जाँदछौँ, परमेश्वरले हाम्रो विगतलाई पनि हाम्रै फाइदाको लागि अनि प्रयोग गर्न सक्नुहुन्छ। अब जब तपाईँ पश्चातापपूर्ण हृदय लिएर पछुतो गरेर आफ्नो ती भूल गल्ती, विगतमा भएका ती कमी कमजोरीलाई इमान्दारिता साथ प्रभुको चरणमा लगेर तपाईँ जानुहुन्छ भनेदेखि त्यसपछि त्यो विगतका तिता अनुभवलाई परमेश्वरको आत्माले प्रयोग गरेर अब तपाईँको वर्तमान परमेश्वरले सुधार्न सक्नुहुन्छ। जब आज यो वर्तमान परमेश्वरले सुधार्नुहुन्छ भनेदेखि अब त्यसपछि तपाईँको विगत आफै सुध्रिन्छ, अर्थात् आजको वर्तमान पनि भोलि गएर विगत नै बन्नेछ। त अब तपाईँ आगामी दिनहरूमा आफ्नो विगतसँग पस्ताउनुको सट्टामा ती विगतका तिता अनुभवको कारण परमेश्वरलाई धन्यवाद दिन सक्नुहुनेछ र भन्नुहुनेछ, परमेश्वर, ती तिता अनुभवको कारण आज म मेरो वर्तमानलाई तपाईँको सामनेमा इमान्दारितापूर्वक आफूले भ्याएसम्म सकेसम्म यसको ठिक सदुपयोग म गर्न चाहन्छु र गर्दैछु। किनभनेदेखि यदि आजको दिन तपाईँले ठिकसँग सदुपयोग गर्नुभयो, आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको पूर्ण रूपले आनन्द लिनुभयो, त्यो ठाउँमा रमाउनुभयो, त्यहाँ गर्नुपर्ने सबै तपाईँको क्षमताले भएसम्म असल कुराहरू गर्नुभयो, आज जुन सम्बन्धहरू तपाईँसँग छन् ती सम्बन्धमा तपाईँले आफूलाई एकदमै इमान्दार, प्रेमिलो, नम्रतापूर्वक, इज्जत र सम्मानका साथ सत्यतामा ती सम्बन्धलाई कायम राख्नु भएको छ, ती सम्बन्धको आनन्द लिनु भएको छ र अरूलाई पनि त्यस्तै सम्बन्धमा आनन्द प्रदान गर्नु भएको छ भनेदेखि पनि तब तपाईँको विगत अब रहर लाग्दो हुँदै जानेछ, वर्तमान अझ रहर लाग्दो हुनेछ, भविष्य अझै रहर लाग्दो हुनेछ। र यसै कारण कलवरी क्रुसमा जब हामी हाम्रो तिता विगतलाई ल्याउँदछौँ भनेदेखि परमेश्वरले ती तिता विगतलाई हाम्रो फाइदाको लागि प्रयोग गर्नुहुन्छ र हाम्रो वर्तमानमा पवित्र आत्माले एउटा असल जीवन बिताउन हामीलाई सहायता गर्नुहुन्छ। जब वर्तमानमा हामी आफ्नो जीवन ठिकसँग परमेश्वरको नजरमा बिताउँछौँ भनेदेखि हाम्रो भविष्य आफै सुध्रिन्छ र जब हामी भविष्यमा जान्छौँ त्यसपछि फर्केर हेर्दाखेरि आजको दिन विगतमा परिणत हुँदाखेरि पनि हामीलाई भविष्यमा पस्तो लाग्ने छैन, किनभने हामीले परमेश्वरको आत्माले शक्ति दिएअनुसार आजको दिनलाई ठिकसँग प्रयोग गरेका छौँ। त्यस किसिमले अर्को एउटा कुरो के छ भनेदेखि मित्रहरू, परमेश्वरलाई हाम्रो जीवनमा निरन्तर हामीले मौका दिनुपर्छ, निरन्तर, आज भोलि भरे सधैँभरि। जस्तै उदाहरणको लागि योसेफको जीवनलाई हेर्नुहोस्। जब योसेफलाई उसका दाजुले मिश्रमा बेचिदिए दासको रूपमा, हुन त मार्न खोजेको थिए पर पछि बेचिदिए, उनी दास भएर मिश्रमा जान्छन्। 12, 13, 14 वर्षसम्मको दुःख, कष्ट, ताडना, यी बडो दुःखदायी जीवन उहाँले बिताउनुहुन्छ। तर जोसेफको जीवनमा एउटा रहस्य के छ भनेदेखि अवश्य पनि उनी खाडलमा हुँदा पनि परमेश्वरमा उनको विश्वास डगमगाएन। उनलाई दास बनाएर बाँधेर कनानबाट मिश्रमा लाँदा पनि उनको विश्वास परमेश्वरमा थियो। जब पोतिफरको घरमा उनलाई बाद लगाइयो, निर्दोष व्यक्तिलाई झ्यालखानामा हालियो, त्यतिखेर पनि उनको विश्वास परमेश्वरमा नै थियो। कारण जब पोतिफरको श्रीमतीले उसलाई कुदृष्टिले मसँग आएर सुत भन्दाखेरि उसले भन्छ, मेरा मालिकले सम्पूर्ण कुरामाथि ममाथि विश्वास गर्नुभएको छ, अब यो गरेर म कसरी मेरा परमेश्वरको विरुद्धमा पाप गरौँ भनेर उहाँले आफ्नो जवाब दिनुहुन्छ। र त्यसपछि त्यही बादको कारण उनलाई 12-13 वर्ष झ्यालखानामा हालिन्छ। झ्यालखानामा हुँदा पनि परमेश्वरमा उनको विश्वास थियो र समयको अन्तरालमा परमेश्वरले मिश्रमा युसुफलाई उचाल्नुहुन्छ। उनी मिश्रको प्रधानमन्त्री बन्दछन्, राजाभन्दा दोस्रो दर्जाको व्यक्ति। अनि उनको विवाहबारी हुन्छ, दिन फर्किन्छन् भनौँ न। उनको अब एकदमै विगत तितो थियो, वर्तमान उनको लागि अत्यन्तै महत्त्वपूर्ण। अनि पहिलो छोरा जन्म्यो। अनि पहिलो छोरा जन्मिँदाखेरि युसुफले उसको नाम मनश्शे राख्नुहुन्छ। अर्थात् अब सबै विपत्तिहरूलाई म बिर्सन चाहन्छु, मेरो विगतका दुःख, दर्द, तिता अनुभवलाई म बिर्सन चाहन्छु। यी तिता अनुभव हामीले बिर्सनुपर्छ मित्रहरू। यदि हामीले विगतलाई जहिले पनि हामीलाई तलै तान्न दिन्छौँ भनेदेखि हामी अगाडि जान सक्दैनौँ। हो, गल्ती गर्नुभयो थियो होला, विगतमा भुल भयो, त्यसलाई छोडिदिनुहोस्। अब तपाईँको जीवनमा मनश्शे जन्मिनुपर्छ। कलवरी क्रुसमा जब आउनुहुन्छ भनेदेखि तपाईँको जीवनमा आत्मिक मनश्शे जन्मिनुपर्छ, जसले अब तपाईँका तिता मिठा जति पनि अनुभव थिए, विगतमा भएका ती नराम्रा कुराहरू थिए, त्यसलाई तपाईँले कलवरीको क्रुसमा झुन्याइदिनु भएको छ। त्यसपछि योसेफको अर्को छोरा जन्मिन्छ जसको नाम इफ्राइम राख्दछन्, अथवा दुःखको देशमा नै परमेश्वरले मलाई फलिफाफ गराउनु भएको छ, मलाई आशिष दिनुभएको छ, अथवा तिता मिठा अनुभवको बावजुद पनि परमेश्वरले मलाई आशिष दिनुभएको छ। त्यसकारण अब युसुफको जीवनमा इफ्राइम जन्मेको छ। त्यस्तै किसिमले तपाईँको जीवनमा पनि इफ्राइम जन्मिनु आवश्यक छ। मनश्शेले तपाईँका तिता अनुभवलाई बिर्साउँछ भनेदेखि इफ्राइमले अब परमेश्वरबाट आउने आशिष र फलिफाफ र उन्नतिका दिनको दर्शन तपाईँलाई दिँदछ। यसकारण क्रुस हाम्रो निम्ति त्यो अत्यन्त महत्त्वपूर्ण केन्द्र हो, जसमा विगतलाई झुन्ड्याउँदाखेरि तपाईँका तिता मिठा अनुभवहरू बिर्सन सक्नुहुन्छ। अनि जब वर्तमानलाई तपाईँले त्यहाँ झुन्ड्याउनु भयो भनेदेखि परमेश्वरको आत्माले तपाईँको वर्तमानलाई आशिषित बनाएर अबको भविष्य अझ फलदायी बन्नेछ मित्रहरू। अनि त्यसै कारण पावल प्रेरितले पनि भन्दछ, एउटा काम म गर्दछु, म मेरो पछाडिका कुराहरूलाई बिर्सिन्छु र अगाडितिर म जोडसँग लम्किन्छु, दौडिन्छु, ताकि जुन कुरो येशू ख्रीष्टले मेरो लागि साँच्नु भएको छ त्यसलाई म प्राप्त गर्न सकौँ। यसकारण मित्र, तपाईँको विगतमा तपाईँले जस्तोसुकै नराम्रो काम गरेको भए पनि, तपाईँको जीवन जस्तोसुकै अन्धकारमा बाँचिरहेको भए पनि, अब तपाईँ ख्रीष्टमा हुनुहुन्छ र ख्रीष्टले तपाईँको निम्ति एउटा विशिष्ट योजना राख्नु भएको छ। त्यो योजना खोज्नको लागि तपाईँ अगाडि लम्किनु पर्दछ। तर त्यो त्यति बेला मात्र गर्नुहुन्छ जब तपाईँ सारा पश्चातापी हृदय लिएर आफ्नो विगतलाई कलवरी क्रुसमा राख्नुहुन्छ र अहिलेको वर्तमान स्थितिमा नम्र भएर त्यही क्रुसलाई उठाएर येशूको पछि लाग्नुहुन्छ र त्यसपछि उहाँको वचन सुन्नुहुन्छ, त्यसपछि उहाँको धार्मिकता खोज्नुहुन्छ, त्यसपछि उहाँको पवित्र आत्माको शक्तिले तपाईँ भरिनुहुन्छ भनेदेखि पवित्र आत्माले तपाईँलाई ज्ञान र बुद्धि र प्रकाशको आत्मा दिनुहुन्छ र तपाईँका हृदयका आँखा परमेश्वरले खोल्नुहुन्छ र तपाईँ अगाडि परमेश्वरको महिमाको लागि लम्किन सक्नुहुन्छ मित्रहरू। र तितो अनुभवलाई पनि मिठो अनुभवमा परिवर्तन गर्न सक्नुहुन्छ परमेश्वर। तपाईँको विगतको पाप गल्तीलाई परमेश्वरले आजको भलाइको लागि प्रयोग गर्न सक्नुहुन्छ यदि तपाईँले आफ्नो हृदयलाई क्रुसमा निर्धारित गर्नुभयो, क्रुसमा केन्द्रित गर्नुभयो, येशू ख्रीष्टलाई हेर्नुभयो भनेदेखि। त्यसै कारण यो छोटो सन्देश म तपाईँलाई भनेर छोड्न चाहन्छु कि सम्झिनुहोस् विगतलाई, तर जब तितो अनुभव सम्झिँदाखेरि क्रुसमा धन्यवाद दिनुहोस्, परमेश्वर धन्य होस् तपाईँको क्रुसको लागि। जब मिठो अनुभव तपाईँ सम्झिनुहुन्छ त्यति बेला पनि क्रुसलाई धन्य होस् प्रभु, आज क्रुसको कारण मेरो ती विगतका असल अनुभवलाई पनि आज मैले सदुपयोग गर्न पाएको छु, खराब अनुभवलाई पनि सदुपयोग गर्नु भएको छु र आजको वर्तमानलाई पवित्र आत्माको शक्तिले जिउन सक्ने भएको छु र मेरो भविष्य अवश्य पनि इफ्राइमले भरिएको छ, आशिषले भरिएको छ, फलिफापले भरिएको छ, उन्नतिले भरिएको छ र म सधैँभरि परमप्रभुको भवनमा आनन्द साथ जिउन सक्नेछु। यो विश्वासका साथ अगाडि बढ्नुहोस् र तपाईँको क्रिस्चियन जीवन अत्यन्तै अर्थपूर्ण बन्नेछ। प्रभुले तपाईँलाई आशिष दिनुभएको।